नेपाली हामी, नेपाल हाम्रो धरती जगत, घुमित राछ छातीमा हाम्रो नेपाली रगत। 36 वर्ण चार जातको फुलबारी नेपाल, डाँफे र मुनाल हिमाल पहाड गर्दछन् स्वागत।
साहित्य जीवनका लागि, खुसीका लागि र मनका लागि यो सबै सम्भव छ मात्र रेडियो देव्दह 106.6 मेगाहर्जमा। कार्यक्रम मुक्तक सरोवर। सुन्न नभुल्नुहोला साताको शुक्रबार रात्रिकालीन प्रहरमा बीबीसीको समाचार पछाडि।
जसका आँखाहरूमा सिंगो संसार देख्छु, मेरै लागि हरपल तपस्या र पुकार देख्छु। जसको आँखाहरूमा सिंगो संसार देख्छु, मेरै लागि हरपल तपस्या र पुकार देख्छु। तिमी नतमस्तक छौ पत्थर र तस्बिर अगाडि, तिमी नतमस्तक छौ पत्थर र तस्बिर अगाडि। म बा आमालाई नै ईश्वरको अवतार देख्छु, म बा आमालाई नै ईश्वरको अवतार देख्छु।
चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो। चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो। सम्झनाले सताइरह्यो, यो आँखाले हेरिरह्यो। मनको कुरा मनमै रह्यो। चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो।
नमस्कार अनि हार्दिक स्वागत टक्राउन चाहन्छु कार्यक्रम मुक्तक सरोवरको पर्खाइमा रहनुभएका तपाई सम्पूर्णलाई। सदा जस्तै आज पनि सूचनाका लागि सामुदायिक संचार अभियानद्वारा सञ्चालित सामुदायिक रेडियो देव्दह 106.6 मेगाहर्ज युग परिवर्तनको संवाद मार्फत कार्यक्रम मुक्तक सरोवर लिएर उपस्थित भइसकेको छु। सदा जस्तै आज पनि प्राविधिक कक्षबाट मिठो साथ रहेको छ मुकेशको र आवाजमा छु म युबराज लामिछाने प्रदिप। कार्यक्रम मुक्तक सरोवरमा रहेर हामीले कहिले तपाईहरूले नै माया गरी पठाउनुभएका मुक्तकहरूलाई वाचन गर्छौं, कहिले मुक्तकका आधारभूत सिद्धान्तहरूको बारेमा कुराकानी गर्छौं, प्रत्यक्ष रूपमा कहिलेकाहीँ मुक्तकारहरू ल्याएर नै हामी स्टुडियोबाट कुराकानी गर्ने गर्दछौं। आजको श्रृङ्खलामा पनि त्यही जमर्को गर्ने मैले प्रयास गरेको छु। रूपन्देहीमै रहेर अर्थात् देवदहमै रहेर मुक्तकमा अनि गजलमा कलम चलाउनु हुने दुईजना स्रष्टाहरूलाई मैले आजको श्रृङ्खलामा निम्ताएको छु। सोतन्त्र नेपाल हुनुहुन्छ, जुन चाहिँ मुक्तकमै अगाडि लागिरहनु भएको छ, धेरैभन्दा धेरै मुक्तक सिर्जना गर्नुहुन्छ। त्यस्तै गरी सागर कंडेल हुनुहुन्छ हामीसँग, उहाँसँग कुराकानी गर्नेछौँ र म स्वतन्त्रजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद युवराजजी।
केमा व्यस्त हुनुहुन्छ स्वतन्त्रजी पछिल्लो समय?
खासै केही छैन, अब साहित्यमै भन्नु पर्यो।
साहित्यमै व्यस्त हुनुहुन्छ है?
हजुर।
मुक्तकहरू लेख्नु भएको छ?
हजुर, अलिअलि।
देवदहकै भनिहालेँ मैले कार्यक्रमको सुरुवातमै, गल्ती त गरिनँ नि बुटोलमा बस्नुहुन्छ तपाईँ?
होइन, एकदम म आफूलाई पनि देवदहकै भन्न रुचाउँछु। म यही माटोमा जन्मेर हुर्केको मान्छे हुँ, तसर्थ पनि हाल बसोबास बुटोल भए पनि।
बुटोल भए पनि देवदहकै हो हामी सबै है।
एकदम हजुर, एकदम।
पक्का पनि यो देवदह भनेको साहित्यको उर्वर भूमि भनेर बाहिरबाट हामीलाई निहाल्ने गर्नुभएको छ।
हजुर।
हेरौँ अब कतिको उर्वर रहेछ भन्ने कुरा हाम्रा श्रोताहरूले थाहा पाउनुहुनेछ। कार्यक्रमको सुरुवातमै तपाईँकै मुखारबिन्दुबाट मैले मुक्तक सुन्न चाहे र आजको श्रृङ्खलामा मैले सुरुवातमा पनि स्वतन्त्रजीको मुक्तक नै वाचन गरेको थिएँ। अब स्वतन्त्रजीकै मुखारबिन्दुबाट मुक्तक सुन्छौँ हामी।
हजुर, धन्यवाद। यो मुक्तक मैले जब मुक्तक भनेर मुक्तकका आधारभूत सिद्धान्तहरूको बारेमा थोरै धेरै हजुरले नै बुझाउनु भयो, त्यसपछि मुक्तकै भनेर मैले लेखेको पहिलो मुक्तक हो यो, त्यही वाचन गर्न चाहन्छु।
अवश्य पनि।
मुस्ताङको स्याउको राजधानीमा बजार हुनेछ, मुस्ताङको स्याउको राजधानीमा बजार हुनेछ, हाम्रो जितमा राष्ट्रघातीको हार हुनेछ। मुस्ताङको स्याउको राजधानीमा बजार हुनेछ, हाम्रो जितमा राष्ट्रघातीको हार हुनेछ। फर्किनेछन् युवाहरू पक्कै पनि खाडीबाट, जब यो देशमा युवा नेतृत्वको सरकार हुनेछ।
पक्का पनि नेपाली कुना कन्दरामा रहेका स्रोतहरूलाई ल्याएर हामीले चाहिँ विदेशी भूमिसम्म अथवा त्यसको सही सदुपयोग गर्न सक्यौं भने विदेश गएका नेपाली दाजुभाइहरू पनि स्वदेश फर्किने थिए, यहीँ रोजगार गर्ने थिए भन्ने विषयवस्तु उठान गरेको थियो मुक्तकले है।
हजुर
अवश्य पनि जति पनि मुक्तक सुनिरहेको छु मैले धेरै, म तपाईँका मुक्तकसँग नजिक पनि छु है।
हजुर एकदम
मलाई लाग्छ तपाईँको मुक्तकसँग सबैभन्दा नजिक भएको मान्छे म नै हो जस्तो पनि लाग्छ,
हजुर। तपाईँ मेरो गुरु पनि हो र श्रोता पनि हो होइन, तसर्थ पनि होइन होइन एकदम म आफैले स्वीकारेको कुरा हो, मेरो आत्मादेखि नै स्वीकारेको कुरा हो।
होइन? त्यसो त नभनौँ, गुरु नै चाहिँ नभनौँ है, तर पनि म तपाईँको मुक्तकसँग नजिक छु।
मलाई मुक्तकको सैद्धान्तिक रूपमा मुक्तक यस्तो हुनुपर्छ, मुक्तक यसरी लेखिनुपर्छ र मुक्तकका नियमहरू यी हुन् भनेर मलाई चाहिँ सिकाउने मान्छे चाहिँ तपाईँ नै हो। यो मैले मेरो आत्मादेखि नै मान्छु होइन। हरेक ठाउँमा पनि म आफूले भन्दै आएको छु, तपाईँको अगाडि पनि र पछाडि पनि।
बडो गर्वको कुरा हो यो। मैले यो 5 वर्ष दौडानमा रेडियो देवदहबाट कमाएका श्रोताहरूले पनि आज यो कुरा तपाईँको मुखारबिन्दुबाट सुन्न पाउँदा मलाई पनि हर्ष महसुस भएको छ। मुक्तकिलो यात्रा सफल रहोस्। र म सागर कँडेललाई जोड्न चाहन्छु। जब म देवदह क्षेत्रमा आएको थिएँ, प्रवेश गरेको थिएँ, त्यति बेलादेखि नै सुरुवाती चरणदेखि नै म सागरजीको नजिक छु। आजसम्म हामी रेडियोमा थिएनौँ है, भेट पनि भएको थिएन क्या?
भएको थिएन युवराजी,
भएको थिएन। धेरैजना स्रष्टाहरूलाई मैले जोडिसकेको छु र सागरजीलाई मैले जोडेको थिइनँ। औपचारिक रूपमै यहाँलाई स्वागत गर्न चाहन्छु। अब चाहिँ के गर्दै हुनुहुन्छ तपाईँ आजभोलि?
धन्यवाद। अहिले यसो अध्ययनमा व्यस्त छु अनि आफ्नै कामको सिलसिलामा।
काममा पनि हुनुहुन्छ, गजल मुक्तक पनि लेख्नु भएको छ है।
हजुर हजुर, एकदम हजुर।
कार्यक्रमको सुरुवातमा के सुन्छौँ हामी?
मेरो चाहिँ गजल।
गजल सुन्छौँ।
हजुर हजुर हजुर।
मुक्तक सरोवरबाट आज गजल सुन्दैछौँ हामी है। सुरु गर्नुहोस्।
कोही नाचेका छन् त कतिले गाइरहेछन्, कोही नाचेका छन् त कतिले गाइरहेछन्, सबैले आफ्नो प्रतिभा दर्शाइरहेछन्। छोरो दिनभरि गुलेली खेलाएर फर्कियो, छोरो दिनभरि गुलेली खेलाएर फर्कियो, आँगनमा चराहरू बिस्कुन खाइरहेछन्, सबैले आफ्नो प्रतिभा दर्शाइरहेछन्। ठुलै अनिकाल परेको सपना देखेछन् बाले, ठुलै अनिकाल परेको सपना देखेछन् बाले, एका बिहानै भकारी हेरेर टोलाइरहेछन्, सबैले आफ्नो प्रतिभा दर्शाइरहेछन्। मकैको भुत्लासम्म छोडेन यो सरकारले, मकैको भुत्लासम्म छोडेन यो सरकार, केटाकेटीहरू अझै बाँदर धपाइरहेछन्। अन्तिम शेर छ गजलको, नातिनी सँगैकी विधवा छोरी माइतमै पालेर, नातिनी सँगैकी विधवा छोरी माइतमै पालेर, ज्योतिष बा कसैको भाग्य बताइरहेछन्। कोही नाचेका छन् त कतिले गाइरहेछन्, सबैले आफ्नो प्रतिभा दर्शाइरहेछन्। धन्यवाद।
सबैले आफ्नो प्रतिभा दर्शाइरहेछन्। हाम्रो सागरजीले पनि आफ्नो प्रतिभा दर्शाइसक्नुभयो रेडियो देव्दह मार्फत गजल सुनाएर है।
हजुर हजुर, भनौँ त।
तपाईँ युगिन साहित्य समाजमा पनि आबद्ध हुनुहुन्छ है सागरजी?
युगिनमा छु।
के छ युगिनको खबर पछिल्लो समयमा, गतिविधिहरू?
गतिविधिहरू भन्दा पनि एकदम अहिले चाहिँ अलिकति हामी कामले गर्दा अलि सबै आफ्नो व्यस्तताले गर्दाखेरि उसलाई टाइम दिन नभ्याएको हो कि भन्ने जस्तो लागिरहेछ।
हजुर,
अलि पछिल्लो समयमा कार्यक्रमहरू पनि कम कम भइरहेछ युगिनको।
संस्थागत रूपमा नभए पनि तपाईँहरू व्यक्तिगत रूपमा लेखिरहनु भएको छ, लागिरहनु भयो।
व्यक्तिगत रूपमा सबैजना आफ्नो ठाउँबाट आफ्नो उस दिइरहेका छन्, तर त्यही संस्थागत रूपमा चाहिँ अलिकति अप्ठ्यारो महसुस भइरहेछ अहिले।
तपाईँले सबैभन्दा बढी लेख्ने विधा गजल है।
मेरो गजल नै हो। हजुर।
गजललाई बढी लेख्नुहुन्छ। तपाईँको भाषामा कसरी परिभाषित गर्नुभएको छ गजल? अर्थात् गजल भनेको के हो जस्तो लाग्छ तपाईँको विचारमा?
अब गजल भनेको एउटा हिन्दीमा चाहिँ नि अब श्रृङ्गार र कविता लेख्ने एउटा एक प्रकारको फारसी छन्द भनिन्छ यसलाई।
हजुर,
अनि साहित्यिक रूपमा चाहिँ काव्य विधा हो यो गजलको चाहिँ। गजल घटीमा 3 शेर र बढीमा जतिसुकै शेरमा पनि लेख्न सकिन्छ भन्ने चाहिँ मलाई थाहा छ, र 5 शेरको गजलहरूलाई अलिक विशेष रूपमा गराएको दिएको छ।
अवश्य पनि। तपाईँले गजल लेख्दाखेरि यो अहिले पछिल्लो समयमा एउटा विवाद देखिएको छ। विवाद त के भनौँ त्यसलाई होइन, कसैले चाहिँ लयमा लेखेर गजल चाहिँ लयमा हुनुपर्छ भन्ने होइन, गाउन मिल्नुपर्छ भन्ने होइन, कसैले चाहिँ भाव चाहिँ अब्बल भएदेखि गाउनै पर्छ भन्ने छैन भन्ने धारणा पनि छ। तपाईँ चाहिँ यो कुन चाहिँ धारमा हुनुहुन्छ है? पछिल्लो समयमा देखिएका दुईटा धार, मुख्य धार भनेका यी।
यो चाहिँ आफ्नो किसिमले यसको व्याख्या गरिरहेछन् सबै गजलकारहरूले, तर यसको पनि म ठ्याक्कै यही उस भनेर भन्न सकिरहेको छैन अझै पनि।
हजुर, हुन्छ। म स्वतन्त्रजीतर्फ यो माइक्रोफोन लैजान चाहे, कुरा जोड्न चाहे।
हस्,
औपचारिक रूपमा यो लेखन सुरु कहिलेबाट गर्नुभयो तपाईँले?
एकदम अब बी अनेस्ट विथ you होइन, एकदम सत्य बोल्नु पर्दा चाहिँ मैले भन्नु पर्दा एउटा तपाईँ, म, हाम्रो श्याम सर, निर्मल सर, रोहित राणा अनि थुप्रै थियौँ, सायरजी, थुप्रैजना हामी वैशाख कति यस्तै 28 गतेतिर हो सायद, 72 वैशाखमै हो हामी पाल्पा गएको थियौँ।
हजुर, 72 वैशाखमा।
एउटा स्रष्टाको
मलाई लाग्छ कृष्ण पारीको कविता के संग्रहको विमोचन भयो।
मान्छे हराएको देश यस्तै के थियो, हजुर मलाई एकदम एक्ज्याक्टली थाहा भएन, बिर्सेँ मैले।
हजुर हजुर।
त्यसपछि नै तपाईँहरूसँग भेट भएपछि नै मेरो एकदम औपचारिक रूपमा चाहिँ साहित्यिक यात्रा सुरु भएको भनेर म स्वीकार्छु।
तर मलाई यस्तो लाग्छ नि, तपाईँले त्यहाँभन्दा पहिले पनि लेख्नुहुन्थ्यो है, तर विधा छुट्टिएको थिएन।
मैले लेख्थेँ तर मैले विधा छुट्टेको थिएन। मलाई सैद्धान्तिक, सत्य बोल्नुपर्दा मलाई सैद्धान्तिक ज्ञान त्यति बेला पनि थिएन। अहिले तपाईँहरूसँग भेट भएपछि थोरै धेरै छ, तर त्यति अझैसम्म नै हुन सकेको छैन। तर त्यो बेलामा चाहिँ मलाई सैद्धान्तिक ज्ञानै थिएन, तर साहित्यप्रति चाहिँ अभिरुचि थियो होइन। लेख्न म पहिल्यैदेखि लेख्थेँ, तर विधा यो भनेर चाहिँ लेख्थिनँ।
अब मैले एउटा कुरा पाएको के छ भने हामी लगभग 5-7 वर्षको यो साहित्यको दौडानमा जो हामीसँग सुरुवातमैदेखि लेख्न सुरु गर्नुभएको साथीहरू पनि उहाँहरूको लेखन शैलीमा कतिपयको मैले जस्तो त्यो सुरुवाती अवस्थामा थियो त्यस्तै पाएको छु है। तर तपाईँको चाहिँ यही 72 साल वैशाखबाट औपचारिक रूपमा तपाईँले सुरु गरेर पनि यो मुक्तकमा चाहिँ निकै मिठा मिठा मुक्तकहरू र वास्तविक मुक्तकहरू जन्मिनुको रहस्य के छ, त्यसको पछाडि चाहिँ के चाहिँदो रहेछ त लेख्नका लागि?
म यसको एकदम एकदम एउटा तपाईँलाई छोटो रूपमा भन्छु होइन। रत्नाकारको सङ्गत गर्यो भने रत्नाकार भइन्छ, वाल्मीकिको सङ्गत गर्यो भने वाल्मीकि भइन्छ। मेरो सङ्गतकारहरू, मेरो सङ्गत पनि तपाईँहरूसँग भयो, त्यही भएर चाहिँ यसको श्रेय नै म तपाईँहरूलाई नै दिन्छु। तपाईँ निर्मल सर होइन, थुप्रै हुनुहुन्छ, सागरजी अनि रोहित राणा होइन, थुप्रै साथीहरू हुनुहुन्छ। मैले अब सबैलाई एक एक गरी सम्झिएँ भने त सायद समय हामीसँग रहँदैन कार्यक्रमको लागि। एकमुष्ट रूपमा भन्नुपर्दा हाम्रो सर्कलका सबै साथीहरू, हाम्रो मिजु रबिनजी, हजुर एकदम
अध्ययन पनि गर्नुहुन्छ तपाईँले मुक्तकहरूको? पक्का पनि। तपाईँलाई अब म मुक्तक सुनाउनुहोस् भन्छु, केही दुईटा तिनटा मुक्तक सुन्छु तपाईँको लगातार, त्यसपछि म सागरजीलाई जोड्नेछु।
हुन्छ। हस्, पहिलो मुक्तक। धेरै हाँस्ने मान्छेको मनभरि पीर भेटिन्छ, मन्दिरमा पनि नतमस्तक फुटेको तकदिर भेटिन्छ। धेरै हाँस्ने मान्छेको मनभरि पीर भेटिन्छ, मन्दिरमा पनि नतमस्तक फुटेको तकदिर भेटिन्छ। भट्टीमा रुने त्यो बिचराको मुटु चिरेर त हेर्नुहोस्, भट्टीमा रुने त्यो बिचराको मुटु चिरेर त हेर्नुहोस्, मुटुको कुना कुनामा प्रेमिकाकै तस्बिर भेटिन्छ। दोस्रो, कसैलाई कलम मनपर्छ, कसैलाई तरबार मनपर्छ, कसैलाई कलम मनपर्छ, कसैलाई तरबार मनपर्छ, कसैलाई आधुनिकता मनपर्छ, कसैलाई संस्कार मनपर्छ। क्या अचम्मको छ यो दुनियाँ र यहाँका मान्छेहरू। कसैलाई कलम मनपर्छ, कसैलाई तरबार मनपर्छ, कसैलाई आधुनिकता मनपर्छ, कसैलाई संस्कार मनपर्छ। क्या अचम्मको छ यो दुनियाँ र यहाँका मान्छेहरू। कसैलाई प्रेम मनपर्छ, कसैलाई उपहार मनपर्छ। तेस्रो मुक्तक। सधैँ एउटै गर्ने व्यवहार मेरी आमा हुनुहुन्छ, सधैँ एउटै गर्ने व्यवहार मेरी आमा हुनुहुन्छ, मेरो जिन्दगीको जिउने आधार मेरी आमा हुनुहुन्छ। सधैँ एउटै गर्ने व्यवहार मेरी आमा हुनुहुन्छ, मेरो जिन्दगीको जिउने आधार मेरी आमा हुनुहुन्छ। तिमीले प्रस्ताव अस्वीकार गरे नि कुनै फरक पर्दैन, तिमीले प्रस्ताव अस्वीकार गरे पनि कुनै फरक पर्दैन, मलाई निस्वार्थ गर्ने प्यार मेरी आमा हुनुहुन्छ।
मलाई निस्वार्थ गर्ने प्यार आमा हुनुहुन्छ है। मलाई आज धेरै मुक्तकहरू सुनाउने योजनामा छु म स्वतन्त्रजीको मुखारबिन्दुबाट, किनभने रूपन्देहीको मुक्तकको बुढो कार्यक्रम पनि हो मुक्तक सरोवर है।
हजुर, म पनि तपाईहरुकै मुक्तक सरोवरकै उपज हो, म पनि
मलाई चाहिँ एउटा गर्व पनि के लाग्छ भने मुक्तक सरोवर हामीले सुरु गर्दाखेरि रूपन्देहीमा मुक्तक लेख्ने साथीहरू एकदम न्यून हुनुहुन्थ्यो है। त्यो मैले आफ्नो तर्फबाट जति गर्न सकेँ, रेडियो देवदहबाट हामीले जति गर्न सक्यौँ रेडियो देव्दह परिवारले मिलेर, अहिले पछिल्लो समयमा हेर्ने हो भने देवदहमा पनि हामी धेरैजना मुक्तक लेख्ने स्रष्टाहरू तयार भइसकेका छौँ र बुटोल वरिपरि पनि है।
छौँ।
त्यसैले चाहिँ मुक्तक कस्तो हुन्छ भन्नुहुन्छ केही साथीहरूले। आज म के भन्छु भने यो हृदयदेखि नै भनेको मुक्तक स्वतन्त्रजीले सुनाए जस्तै हुन्छ है भन्ने छु म। अब म सागरजीलाई जोड्छु। सागरजी, आज बडो अचम्म पनि भएको छ कि मुक्तक सरोवरमा हामी गजल सुनिरहेछौँ होइन, अर्को गजल सुनाउँ तपाईँको, त्यसपछि हामी कुराकानी गर्नेछौँ।
हजुर, एकदमै। रिस देखाउनु भन्दा पहिला विचार गर, रिस देखाउनु भन्दा पहिला विचार गर, चिठी पठाउनु भन्दा पहिला विचार गर। हुन सक्छ तिमीले सुनेको हल्ला गल्ती थियो, हुन सक्छ तिमीले सुनेको हल्ला गल्ती थियो, तस्बिर जलाउनु भन्दा पहिले विचार गर। भोलि चोर आएको खबर नपाउन सक्छौ, भोलि चोर आएको खबर नपाउन सक्छौ, कुकुर धपाउनु भन्दा पहिला विचार गर। हाँसो लुट्नेहरूको भिडमा हिँडिरहेछौ तिमी, हाँसो लुट्नेहरूको भिडमा हिँडिरहेछौ तिमी, पर्ख मुस्कुराउनु भन्दा पहिला विचार गर। गजलको अन्तिम शेर छ, भालेको डाकोसँगै हराउनेछन् सपनाहरू, भालेको डाकोसँगै हराउनेछन् सपनाहरू, राति निदाउनु भन्दा पहिला विचार गर। धन्यवाद।
पक्का पनि विचार गर्नु पर्यो हरेक कुरामा है।
हजुर हजुर, एकदमै।
सागरजी, म यहाँ संस्था कुराहरू जोड्न चाहेँ है। यो लेख्नका लागि संस्थागत रूपमा अगाडि बढ्दै जाँदा कतिको सहजता हुँदो रहेछ जस्तो लाग्यो तपाईँलाई?
यो चाहिँ नि लेख्ने मान्छेहरूको लागि चाहिँ संस्थाबाट भन्दा पनि अब जसरी जाँदाखेरि पनि त्यो आफ्नो आफ्नो तरिका हो अगाडि बढ्नको लागि, तर संस्थाबाट जाँदाखेरि केही रूपमा चाहिँ अलिकति भिन्न फरक पाएको छु मैले।
हजुर, त्यहाँ संस्थामा चाहिँ हरेक विधाको मान्छे हुनुहुन्छ होइन, कसैले गजल लेख्नुहुन्छ भने कसैले है।
हरेक धेरै कुराहरू सिक्ने मौकाहरू पाइन्छ, आफूभन्दा ठुला अग्रजहरू हुनुहुन्छ, आफूभन्दा अनुजहरूबाट पनि केही सिकिन्छ, त्यही अलिकति फरक पर्दो छ संस्था।
संस्थागत रूपमा लाग्यो भने पनि है।
हजुर हजुर।
तपाईँले सुरुवातदेखि नै गजल लेख्नुभयो कि कस्तो?
होइन, 3-4 वर्ष भयो म गजल लेख्न थालेको।
हजुर
पहिला युगिन साहित्य समाज भन्ने नाम सुनेको हो मैले, त्यसमा सुशील सापकोटाहरू मेरो घर छेउको साथी, अनि उहाँहरू आउने जाने गर्दाखेरि मलाई पनि कहिलेकाहीँ कार्यक्रममा लानुभयो।
हजुर।
अनि त्यसपछि त्यहाँ गएर गजलहरू सुन्दाखेरि एकदम बडो रमाइलो लाग्यो। अनि पछि मलाई पनि लेख्न मन लाग्यो, त्यहीँबाट अनि स्टार्टिङ भयो, त्यस्तै हो।
भनेपछि अब तपाईँको चाहिँ संस्थामा प्रवेश गरिसकेपछि संस्थाका साथीहरूसँग घुलमिल हुन थालेपछि लेख्नुभयो है।
त्यसपछि बाद त्यहीँबाट हो लेख्न सुरु गरेको। हजुर,
लगभग कति जति गजल पुरा गर्नुभयो होला?
त्यसरी सङ्ख्यात्मक रूपमा चाहिँ मेरो 20-30 वटा भयो होला सायद, धेरै खासै लेखेको छैन, त्यति नै हो।
हजुर, तर गजलहरू गजल जस्ता गजलहरू छन्।
भनौँ त्यस्तै
मैले तपाईँको के बुझेँ भने गजल लेख्नुहुन्छ त्यो गजल जस्ता गजलहरू मात्र लेख्नुहुन्छ है।
हो।
कतिपय अब सङ्ख्यात्मक रूपमा अगाडि बढ्न चाहनुहुन्छ होइन, गुणात्मक रूपमा भन्दा पनि सङ्ख्यात्मक रूपमा हामीले दिनुपर्ने त चाहिँ गुण दिनु पर्यो कि होइन, गजलमा के छ होइन, गजलमा भएको रस देखेर चाहिँ टक्क मौरीहरू झुमिने खालका गजलहरू दिनु पर्यो नि होइन।
हजुर हजुर, त्यही हो। हजुर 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 हजुर
हुन्छ, हामी अर्को गजल सुन्छौँ। आजको श्रृङ्खलामा रहेर हामीले सागर कंडेलका गजल र स्वतन्त्र नेपालका मुक्तकहरू सुन्ने योजना बनाएको छौँ। यसैले अर्को गजल सागर कंडेलको मुखारबिन्दुबाट।
हुन्छ। यो फोहोर लुगामा कसरी पर्यो होला, यो फोहोर लुगामा कसरी पर्यो होला, हाकिमकै आँखामा कसरी पर्यो होला। ताकेर हिर्काएको त अर्कैलाई थियो, ताकेर हिर्काएको त अर्कैलाई थियो, फेरि उसैको खुट्टामा कसरी पर्यो होला। घरको झ्यालबाट भागेर गएको छोरो, घरको झ्यालबाट भागेर गएको छोरो, परदेशीको ढोकामा कसरी पर्यो होला। गजलको अन्तिम शेर छ, मेरो मनबाट उडेर गएको चरो, मेरो मनबाट उडेर गएको चरो, दुश्मनको पिंजडामा कसरी पर्यो होला। धन्यवाद।
दुश्मनको पिँजडामा कसरी पर्यो होला, कारण भेटाउनु भयो कसरी परेछ भन्ने
हजुर, कारण अहिलेसम्म भेटेको छैन, मैले भेटेको भने भनौँला।
भेटिएको छैन। गजलको शेरमा छोडिदिनु भयो श्रोताहरूलाई है।
हजुर हजुर, एकदम।
अब यति राम्रो गजल लेख्ने मान्छेहरूले होइन कस्ता मान्छेको गजल पढ्दा रहेछन् भन्ने पनि हाम्रो श्रोताहरूको जिज्ञासा हुन सक्छ है। कसका गजल पढ्नुहुन्छ तपाईँ बढी, तपाईँलाई मनपर्ने गजलकार?
अब मनपर्ने गजलकारहरू त मेरो साथीहरूमै हुनुहुन्छ, नकुल पौडेलको गजलहरू मलाई एकदम मनपर्छ, अभि तिवारी भयो, अनि त्यसपछि अछामका मित्र हुनुहुन्छ कमल सङ्घर्ष, अनि सबिना अधिकारीका गजलहरू पनि मलाई एकदमै मनपर्छ।
हजुर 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 हजुर,
अनि हाम्रै विष्णु विवश पोखरेलहरू, हाम्रो युगिन साहित्य समाज, हजुर सुशील सापकोटाका गजलहरू पनि एकदम दमदार नै लाग्छ।
देवदहको हुनुहुन्छ। हजुर, भनेपछि उहाँहरूका गजलहरू पढ्नुहुन्छ है।
हजुर हजुर। अनि
अन्य पुस्तकको रूपमा तपाईँले मन परेको पुस्तक गजल सङ्ग्रहमा?
मन परेको पुस्तक मलाई चाहिँ बाबु त्रिपाठी दाईको बा गजल सङ्ग्रह एकदम मन परेको हो।
यो मलिलो माटो कसले बनाए बा है, माटोमाथि बाटो कसले बनाए बा।
कसले बनायो बा माटो माथि बाटो कसले बनायो। हजुर,
अवश्य पनि बाबु त्रिपाठीका पनि शेरहरू एकपटक सुनेपछि मुखमै झुन्डिने खालका छन्, त्यसैले नै तपाईँलाई गजल लेख्ने प्रेरणा दिए जस्तो लाग्छ मलाई है।
लगभग त्यही हो भन्दा हुन्छ।
हुन्छ, अर्को गजल सुन्छौँ हामी।
हुन्छ हस्। तपाईँको यस्तो तुच्छ विचार कहिलेसम्म चल्छ, तपाईँको यस्तो तुच्छ विचार कहिलेसम्म चल्छ, माखाको जत्रै मनको आकार कहिलेसम्म चल्छ। छिमेकी अझै एकसरो लुगाकै जोहोमा छन्, छिमेकी अझै एकसरो लुगाकै जोहोमा छन्, तिमीलाई सोह्र सिंगार कहिलेसम्म चल्छ। दुःखका पहाडहरू मात्र बोकेर हिँडिरहेछ, दुःखका पहाडहरू मात्र बोकेर हिँडिरहेछ, पहलमान छैन यो निधार कहिलेसम्म चल्छ। चोरलाई साधु, साधुलाई चोर बनाइदिएछ, चोरलाई साधु, साधुलाई चोर बनाइदिएछ, झुटै झुटको अखबार कहिलेसम्म चल्छ। धन्यवाद।
कहिलेसम्म चल्छ जिन्दगी गजलले भन्दै थियो यस्तै यस्तै है। सागर कंडेलका गजल सुन्दै थियौँ हामीले। आजको माहौलमा हामी धेरै गजलहरू मुक्तकहरू सुन्ने योजनामा छौँ। स्वतन्त्र नेपाल हुनुहुन्छ, त्यसै गरी सागर कंडेल हुनुहुन्छ। स्वतन्त्रजी, यो 72 सालको दौडानमा साहित्यिक गतिविधिहरूमा संलग्न हुनुभयो तपाईँ है, धेरै ठाउँमा धेरैजना स्रष्टाहरूसँग पनि घुलमिल हुनुभयो हो कि होइन?
हजुर एकदम, हजुर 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 हो,
पुस्तकहरू कतिको पढ्नुहुन्छ साहित्यिक?
पढ्छु, हातमा परे जति चाहिँ म पढ्छु।
कुन चाहिँ पुस्तक होला तपाईँले अब उपन्यासमा कवितामा तपाईँलाई सबैभन्दा मन परेको पुस्तक चाहिँ?
उपन्यासमा सबभन्दा मन परेको मलाई समरलभ है, त्यसै गरी जीवन काँडाकी फुल, त्यो त हजुर ती दुईटा हुन् होइन।
हजुर हजुर हजुर,
थुप्रै पढे मध्येमा मन त सबै परेको नि त, the best novel भनेर चाहिँ मैले भन्नुपर्दा चाहिँ मन छुने चाहिँ होइन उपन्यासमा चाहिँ त्यो, मुक्तक सङ्ग्रहमा चाहिँ कात्रोमा खल्ती, गजल सङ्ग्रहमा चाहिँ म भन्न चाहिनँ, सबै थुप्रै हुनुहुन्छ होइन, सबैको मनपर्छ मलाई
मन छुने खालको है। हजुर हजुर, जस अध्ययन पनि गर्नुहुन्छ सँगसँगै।
एकदम एकदम एकदम।
कतिपय के हुन्छ भने हाम्रो चाहिँ कम पढ्ने, एउटा गजल पढेर 10वटा गजल लेख्नेहरू पनि हुनुहुन्छ है।
हजुर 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 पढ्छु।
भनेपछि तपाईँ पुस्तक पढ्नुहुन्छ, मुक्तक बाहेक अन्य विधामा पनि कलम चलाउनुहुन्छ कि के छ?
मैले गजल पनि लेख्छु, कविता पनि लेख्छु होइन, तर विशेष त मैले मुक्तकै लेख्छु।
कहिलेकाहीँ तपाईँका फेसबुकका भित्ताहरूमा हेर्दाखेरि कथाका छोटा रूपहरू पनि कति कति फेटिएका कि जस्तो लाग्छ।
हजुर यस्तो हो, त्यो पोख्त छैन होइन, अभिरुचि छ, लेख्छु होइन। अब तर त्यसरी मैले लेख्छु नै, यो विधामै कलम चलाइरहेको छु चाहिँ भनेर म भन्न सक्दिनँ। त्यसमा चाहिँ म एकदम भन्न सक्ने भनेको चाहिँ मुक्तक मात्र हो। अरू चाहिँ लेख्न चाहिँ लेख्छु, म सम्मान पनि गर्छु, मलाई मन पनि पर्छ सबै विधाहरू।
मुक्तक। हजुर, त्यसो भने हामी फेरि 3वटा मुक्तक सुन्छौँ स्वतन्त्रजीको।
हुन्छ हुन्छ। पहिलो, गर्छौ ठूला ठूला कुरा घन्टी बजाएर, गर्छौ ठूला ठूला कुरा घन्टी बजाएर, टेक्छु भन्छौ टाकुरा घन्टी बजाएर, गर्छौ ठूला ठूला कुरा घन्टी बजाएर, टेक्छु भन्छौ टाकुरा घन्टी बजाएर, सफल हुन त मेहनत गर्नुपर्छ साथी मेहनत, कहाँ हुन्छ र सपना पुरा घन्टी बजाएर।
कहाँ हुन्छ र मेहनत सपना पुरा घन्टी बजाएर।
हजुर, घन्टी बजाएर। हजुर, यो दोस्रो।
पक्का पनि अर्को मुक्तक।
अब यो फागुन पनि लगनकै महिना हो होइन, भर्खरै मङ्सिर कटेर माघ कटेर फागुनमा आएको छौँ। लगन विशेष नै हो यो मुक्तक चाहिँ, भोगाई त होइन, जस्ट मेरो चाहिँ अनुभूति मात्र हो है।
अवश्य पनि।
कसैलाई आफ्नो तकदिरले तर्साउँछ, कसैलाई आफ्नो तकदिरले तर्साउँछ, जस्तो कि बुढो गोरुलाई त्यो भिरले तर्साउँछ। कसैलाई आफ्नो तकदिरले तर्साउँछ, जस्तो कि बुढो गोरुलाई त्यो भिरले तर्साउँछ। अभावमा प्रेम गर्नुस् तपाईलाई नि मलाई जस्तै, अभावमा प्रेम गर्नुस् तपाईलाई नि मलाई जस्तै, असारले तर्साउँछ त्यो मङ्सिरले तर्साउँछ।
बिहे त गर्नु भएको छैन, तर्साएको पनि होइन, अघि नै भनिसक्नु भएको तर्साएको।
छैन छैन, एकदम एकदम,
कल्पना साहित्य भनेको कल्पनामा लेखिन्छ प्राय है, वास्तविकतामा लेखेको रचनाहरू मिठा हुन्छन् तर कल्पनामा लेखेका पनि कम हुँदैनन् है।
हजुर हजुर, एकदम, हजुर हजुर।
अर्को मुक्तक सुन्छौँ हामी।
अर्को चाहिँ अब यो एउटा चाहिँ फेसनै भइरहेको छ होइन, लभ हुने, त्यस ट्रेजेडी हुने, त्यसपछि सुसाइड गर्ने।
हजुर
अलि यो सुसाइड चाहिँ यङ जेनेरेसनमा चाहिँ अलि धेरै नै भएको छ होइन, रिजन अरू अरू नै भए पनि एउटा सुसाइड भनेर अब मैले पनि मेरो नजिकको एकजना भाइ अलि अस्ति नै
हजुर। यदि कारण खुल्न सकेन भने प्रेममा पर्या रहेछ है, हामीले सोचाइ, हाम्रो सोचाइ होइन, त्यो सोचाइ त्यस्तो जान्छ नि त।
अब त्यो हाम्रो अनुमान मात्र हो होइन, हाम्रो सोचाइ चाहिँ एउटा 16, 15, 16 कटेर भनौँ न 26, 27 नपुगीसम्मको एउटा टिनेज मर्यो भने होइन, सुसाइड गर्यो भने उसले रिजन दिन सकेन भने चाहिँ अभियसली चाहिँ सोसाइटीले सोच्ने भनेको त कोहीसँग अफेयर थियो, कसैले धोका दियो वा केही भयो त्यही भएर मऱ्यो, त्यो ब्लेम चाहिँ प्रेममै जान्छ कि होइन।
हजुर हो हो
यो एकदम नराम्रो हो होइन, मर्नु चाहिँ समस्याको समाधान होइन भनेर पनि मैले यो मुक्तक वास्तवमा चाहिँ यो यथार्थ देखेर लेखेको मुक्तक हो, त्यही वाचन गर्न चाहन्छु।
हुन्छ।
आँट हुनेले प्रस्ताव गर्छन्, नहुने एक्लै बरबराइरहन्छन्। आँट हुनेले प्रस्ताव गर्छन्, नहुने एक्लै बरबराइरहन्छन्। कोही हिम्मत गर्छन् अगाडि बढ्न, कोही डराइरहन्छन्। आँट हुने प्रस्ताव गर्छन्, नहुने एक्लै बरबराइरहन्छन्। कोही हिम्मत गर्छन् अगाडि बढ्न, कोही डराइरहन्छन्। प्रेममा आत्महत्या गर्नेलाई म कायर भन्छु यसकारण, प्रेममा आत्महत्या गर्नेलाई म कायर भन्छु यसकारण, बहादुर त वियोगमा पनि म जस्तै मुस्कुराइरहन्छन्।
प्रेममा
बहादुर त वियोगमा पनि म जस्तै मुस्कुराइरहन्छन्।
तपाईँ लेख्दाखेरि मलाई सम्बोधन गरेर लेख्नु रहेछ है, त्यहाँ चाहिँ लेखक चाहिँ आफै बनेर लेखिरहेछ त्यहाँ है।
म प्राय जस्तो चाहिँ पात्र चाहिँ मै नै हुन्छु।
तपाईँका धेरै मुक्तकहरूमा मैले त्यो पाएँ, म बनेर लेखेका मुक्तकहरू है।
हजुर हजुर हजुर,
अवश्य पनि स्वतन्त्रजीका मुक्तक सुनौ सुनौ लाग्ने मुक्तक छन्। हामी फेरि पनि केही समयपछि फेरि तीनवटा मुक्तक सुन्नेछौँ।
हस्।
अब म सागरजीतर्फ जान्छु। सागरजी, मैले पूर्व उद्घोष गरेको थिएँ आज हामी कुराकानी भन्दा पनि बढी गजल वाचन गर्छौँ भनेर, गजल मुक्तक वाचन गर्छु भनेर।
हजुर हजुर, एकदमै।
अर्को गजल सुनौ तपाईँको।
हस्। मलाई यति धेरै भावनाको धनी बनायो, मलाई यति धेरै भावनाको धनी बनायो, त्यसैले त यो दुनियाँबाट दुश्मनी बनायो। कति बेवकुफ रहेछ अरे त्यो मानिस, कति बेवकुफ रहेछ अरे त्यो मानिस, आफ्नै मजेरी खनेर आँगनी बनायो। हात काटिदिनेछन् पक्कै अब उसका पनि, हात काटिदिनेछन् पक्कै अब उसका पनि, तिमीलाई हेरेर जसले चाँदनी बनायो। गजलको अन्तिम शेर, विपनाका सबै कुरा त पाउन गाह्रो छ यहाँ, विपनाका सबै कुरा त पाउन गाह्रो छ यहाँ, खै कसले फेरि यो सपनी बनायो। धन्यवाद।
खै कसले फेरि यो सपनी बनायो?
सपनी बनायो।
गुनगुनाउनुहुन्छ कि गाउनु, यो वाचन मात्र गर्नु
होइन छैन, म वाचन मात्रै, गुनगुनाउनु प्रयास गरेको छैन अहिलेसम्म, गरेको छैन।
प्रयास गर्नु हो न है, कस्तो हुन्छ?
होइन, मैले गरेको छैन, अब नगरेको कुरा अहिले
यस्तो यति अब्बल भावहरूलाई हामीले लयमा ढाल्न सक्यो भने त झन् खतरा बन्छ जस्तो लाग्छ कि मलाई होइन।
अब प्रयास गरौँला।
जति हामी चाहिँ पछिल्लो समयमा एउटा गजलको जुन सामाजिक सञ्जालहरूमा पनि बाढी आएको थियो है, धेरै आयो, जुन चाहिँ अहिले त फेरि बाढी मुक्तकमा छ हेर्नु होइन।
हजुर हजुर।
हामीले चाहिँ यसो सामाजिक सञ्जालहरूमा वाच गर्दाखेरि गजल लेख्ने साथीहरू पनि मुक्तकमा, र जति बेला चाहिँ गजल
अझ बढी त यो कात्रोमा खल्तीले अझै बढी बाढी बढाइदियो तपाईँको,
अवश्य पनि कात्रोमा खल्तीले अब त्यो आफ्नो ठाउँमा के गर्यो गरेन त्यो तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो होइन।
त्यस्तै लाग्छ हो।
जस मुक्तकको एउटा छुट्टै किसिमको प्रभाव परेको छ अहिले, जुन हामीले चाहिँ भर्खर लेख्ने क्रममा हुँदा जुन गजलले एउटा मार्केट लिएको थियो नि, त्योभन्दा पनि मलाई तपाईँको मुक्तक सुन्ने रहर थियो, मुक्तकमै लेख्नुहुन्छ, तर के छ अहिले सुनाउन सक्नुहुन्छ हामीलाई?
हजुर।
उहाँको मिठा मिठा मुक्तक छन् सागरजीका, मैले सुनेको छु।
अब मभन्दा यहाँ अब्बल मुक्तकारहरू दुई दुईजना हुनुहुन्छ। अब मेरा मुक्तकहरू त अब म प्रायः अब गजल नै लेख्ने मान्छे।
त्यही पनि मैले एउटा सुनाउनुहोस् न भने यहाँ सुनाउन सक्नुहुन्छ?
हुन्छ, एउटा मुक्तक छ म भन्छु। ए सरकार तेरो बानी मलाई थाहा छ, ए सरकार तेरो बानी मलाई थाहा छ, त गर्दैछस् बेइमानी मलाई थाहा छ, आज डिग्रीको प्रमाणपत्र दिलाइस्। ए सरकार तेरो बानी मलाई थाहा छ, त गर्दैछस् बेइमानी मलाई थाहा छ, आज डिग्रीको प्रमाणपत्र दिलाइस्, भोलि दिलाउनेछस् राहदानी मलाई थाहा छ।
भोलि दिलाउने छ राहदानी मलाई थाहा छ।
है। धेरै युवाको गुनासो पनि हो, तपाईँले एउटा सिंहको मुक्तकमा जोड्नु भएको छ हैन।
हजुर हजुर हजुर, हुन्छ, म गजलतिर लाग्छु।
अर्को गजल सुनौ हामी।
बेतोडसँग आकाश गडगडाइरहेछ, बेतोडसँग आकाश गडगडाइरहेछ, बिचरा हुटिट्याउ खुट्टा उठाइरहेछ। एक टुक्रा मासुमा दर्जनौको लडाइँ छ, एक टुक्रा मासुमा दर्जनौको लडाइँ छ, कुकुर पनि मान्छेकै औकात देखाइरहेछ। बत्ती बालेर उसको सिमाना घुम्नु छ मलाई, बत्ती बालेर उसको सिमाना घुम्नु छ मलाई, किनकि त्यहाँ मेरो देश हराइरहेछ। छिमेकी छिमेकी युद्धको शङ्खघोष गरिसक्यो, छिमेकी युद्धको शङ्खघोष गरिसक्यो, अन्तिम शेर छ। छिमेकी युद्धको शङ्खघोष गरिसक्यो, ऊ भने शान्तिको सन्देश पठाइरहेछ। धन्यवाद।
ऊ भने शान्तिको सन्देश पठाइरहेछ है। र फेरि पनि सागरजीको आजको श्रृङ्खलाका लागि अन्तिम गजल म विशेष कुराकानी गर्नेछु स्वतन्त्रजीसँग यसपछि। सागरजीको अन्तिम गजल सुन्छौँ हामी।
हस् हुन्छ। म झटारोले आकाशका तारा झारिदिन्छु मान्छौ, म झटारोले आकाशका तारा झारिदिन्छु मान्छौ, बदलामा ती जम्मै बङ्गारा झारिदिन्छु मान्छौ। वर्षौं भयो तिमी उसको पछि लागेको के पायौ, वर्षौं भयो तिमी उसको पछि लागेको के पायौ, म एक सिट्ठीमै अप्सरा झारिदिन्छु मान्छौ। नाइ नाइ र हुन्न हुन्न मात्र कति सुन्नु यार, नाइ नाइ र हुन्न हुन्न मात्र कति सुन्नु यार, अब त्यसको जम्मै नखारा झारिदिन्छु मान्छौ। गएपछि फर्केर आउनै जानेनन् यी नेताहरू, गएपछि फर्केर आउनै जानेनन् यी नेताहरू, अन्तिम शेर राजधानीमै चाँदनी र दोधारा झारिदिन्छु मान्छौ।
वाह, निकै मिठो गजल सुन्यौँ सागर कँडेलजीको। धन्यवाद छ सागरजी, कार्यक्रमलाई समय दिनुभयो।
हजुर धन्यवाद तपाईँलाई पनि यस्तो मौका दिनुभएकोमा।
अवश्य पनि हामी अब स्वतन्त्रजीतर्फ म माइक्रोफोन लैजान चाहन्छु। हामीले मुक्तकको बारेमा कुराकानी गर्नेछौँ कि स्वतन्त्रजी देवदहमा रहेर कलम चलाइरहनु भएको छ है, बुटवलमा बसे पनि देवदहकै सेरोफेरोमा हुनुहुन्छ तपाईँ, देवदह नै हो तपाईँको पहिला घर पनि है।
हजुर हजुर, एकदम हजुर।
के छ आगामी योजनाहरू देवदहको लागि, तपाईँले के देख्नु भएको छ? संस्थागत रूपमा तपाईँ कुनै संस्थामा आबद्ध नभए पनि अझै कसरी लगेदेखि राम्रो हुन्थ्यो देवदहको साहित्य भनेर यहाँका साहित्यिक सङ्गठनहरूलाई चाहिँ लिन सम्झिन चाहनुहुन्छ तपाईँले?
मैले औपचारिक रूपमा यो साहित्यको यात्रा थालनी गरिदेखि हैन देवदहमा साहित्यको विकास एकदम अहिले पछिल्लो क्रममा बहुत एकदम भएको हो हैन, भइरहेको पनि छ। ठुला ठुला कार्यक्रमहरूको आयोजना पनि भयो हैन।
हजुर
ठुला ठुला हामी अब सायद मेरो व्यक्तिगत प्रयासले ती संस्थाहरूसँग, अग्रज संस्थाहरूसँग म मेरो कहिल्यै भेट हुन्थेन होला पनि है, तर त्यस्ता संस्थाहरूसँग प्रत्यक्ष भेटघाट गराइदिएर केही सिक्ने मौका, तालिम जस्तै साहित्यिक कार्यक्रमहरू अनि मुक्त गजल कविता सम्बन्धी तालिमहरूको पनि व्यवस्था गरिरहेका छन् साहित्यिक संगठनहरूले, संस्थाहरूले, संगठन नभन संस्थाहरूले, अनुराग साहित्य समाज होइन, थुप्रै कार्यक्रम लगभग यो वर्षमा मात्र 14-15वटा एकदम राम्रो राम्रो कार्यक्रम प्रस्तुत गरिसक्नु भएको छ निर्मल सरहरूले।
हजुर
र म पुरै कार्यक्रमहरूमा नि समावेश भएको छु र उहाँहरूले रचना वाचन गर्ने मौका पनि दिनुहुन्छ। अझै विशेष त उहाँहरूले चाहिँ आफ्नो संस्थाभित्रका भन्दा पनि संस्थाभन्दा बाहिरका संस्थाहरूलाई विशेष गरी रचना वाचन गर्ने समय पनि दिनुहुन्छ होइन। एकदम एकदम राम्रो पक्ष पनि यो, खुसी पनि लाग्छ। हामी संस्थामा आबद्ध नभए पनि होइन, संस्थाले आयोजना गरेका कार्यक्रमहरूमा प्रत्यक्ष रूपमा हाम्रो सहभागिता नभए पनि होइन, कुनै हामीले सहयोग त खासै केही गर्न सकिएन कुनै पनि कार्यक्रममा, तर पनि हामीलाई चाहिँ प्राथमिकता दिएर हाम्रा रचनाहरू सुनाउने मौका दिनुहुन्छ अनि हामीले त्यहाँबाट प्रतिक्रिया पाउँछौँ। अग्र संस्थाहरूले यो भएन, यहाँनिर सुधार गर्नुपर्छ वा राम्रो लेख्नु भएको छ, अझै लेख्दै जानुहोस् भन्ने प्रेरणा पनि दिनुहुन्छ। र यस्तै गरी युगिन साहित्य समाजले पनि थुप्रै कार्यक्रमहरू गर्नुहुन्छ। म युगिन साहित्य समाजको कार्यक्रमहरूमा नै गएको छु। उहाँहरूले आयोजना गरेको नाकाबन्दीको यो भारतले उस गरेको नाकाबन्दीको विरोधमा पनि एउटा नाकाबन्दी विशेष कार्यक्रम पनि भएको थियो, एकदम राम्रो सभ्य कार्यक्रम पनि भएको थियो। हो, यस्ता संस्थाहरूले यसरी साहित्यिक कार्यक्रमहरू आयोजना गरिदिएर थुप्रा थुप्रै ठुल्ठुला संस्थाहरू, अग्र संस्थाहरू, राष्ट्रिय स्तरका संस्थाहरूलाई स्थानीय क्षेत्रमा बोलाइदिएर अनि स्थानीय क्षेत्रमा रहेका साहित्यमा अभिरुचि राख्ने म जस्ता लेख्न चाहने मान्छेहरूसँग भेट गराइदिँदा एउटा छुट्टै किसिमको हौसला मिल्दो रहेछ होइन। ओहो, मैले पनि राम्रो लेखेँ भने म पनि त्यो ठाउँमा पुग्न सक्ने रहेछु नि भन्ने एउटा प्रेरणा पनि मिल्दो रहेछ होइन। जसरी काठमाडौँबाट, चितवनबाट, पोखराबाट संस्थाहरू बोलाएर सम्मान उहाँहरूले पाउँदा नि यो रिस होइन होइन, एउटा मान्छेमा रिस र सर्पमा विष भएन भने काम लाग्दैन पनि भन्नुहुन्छ।
हजुर
यो रिसलाई नेगेटिभ रूपमा चाहिँ नलिउँ होइन।
ए अवश्य
पक्कै पनि म तपाईँले कार्यक्रम चलाउनुहुन्छ, प्रोग्राम गर्नुहुन्छ, रेडियोबाट निकै राम्रो राम्रो प्रोग्राम फाल्नुहुन्छ होइन। मैले पनि प्रयास गरेँ भने युवराजजी जस्तै बन्न सक्छु नि भनेर आफूमा एउटा आत्मसंकल्प गरिन्छ होइन। त्यस्तै मैले आफ्नो फिल्ड मात्र बताइरहेको छु।
हजुर
यसरी स्तरका स्रष्टाहरूलाई बोलाएर अनि स्थानीय क्षेत्रमा ल्याएर उहाँहरूलाई सम्मान गरेको आफूले प्रत्यक्ष रूपमा देख्दा र छुट्टै खालको चाहिँ एउटा च्यालेन्ज मिल्दो रहेछ कि मैले पनि गर्न सके भने, मैले पनि लेख्न सके, मैले पनि राम्रा राम्रा, मैले पनि प्रयास गरेँ, राम्रा राम्रा सिर्जनाहरूलाई मैले जन्माउन सके भने पक्कै पनि भोलि म पनि यसरी सम्मानित हुनेछु भन्ने एउटा छुट्टै खालको एक च्यालेन्ज नै मिल्दो रहेछ।
अवश्य पनि,
र यस्ता खालका कार्यक्रमहरूले चाहिँ लुकेर रहेका प्रतिभाहरूलाई चाहिँ बाहिर ल्याउन चाहिँ ठूलो सहयोग गर्छ। र मैले चाहिँ मेरो पर्सनल्ली होइन एकदम धन्यवाद दिन चाहन्छु अनुराग साहित्य समाजलाई, यसै गरी युगिन साहित्य समाजलाई, जसले यस्ता यस्ता कार्यक्रमहरू होइन यस क्षेत्रमा आयोजना गरेर म जस्ता लेख्न चाहने मान्छेहरूलाई चाहिँ ठूलो प्रेरणा दिनुभएको छ।
अवश्य पनि। अझै पनि जस्तै तपाईँले अनुराग र युगिनको कुराहरू गर्नुभयो है, जसले चाहिँ भर्खर लेख्न सुरु गरेका स्रष्टाहरूलाई स्थान दिन्छ होइन, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा पनि रहेको छ।
हजुर हजुर हजुर,
हामीले चाहिँ बाहिरी ठाउँहरूका संस्थाहरूमा गयौँ भने त्यहाँको चाहिँ स्थापित लेखकलाई चाहिँ वाचनका लागि अवसर दिने, नयाँलाई चाहिँ यिनीहरूले चाहिँ गर्दैनन् भनेर चाहिँ त्यो ठाउँ नदिने पनि हुन्छ।
एकदम
त्यो बाहिरका धेरैजनाहरूले पनि मसँग भन्दै आउनुभएको कुरा हो, किनभने हामी चाहिँ अब धेरैजना साथीहरू हुनुहुन्छ बाहिरको, एउटा चाहिँ मिडियाले गर्दा पनि कन्ट्याक्ट गराएको साथीहरू हुनुहुन्छ, तपाईँहरूको ठाउँमा चाहिँ त्यस्तो छ है भन्नुभएको छ होइन।
हुन्छ हुन्छ, हजुर हजुर
र आगामी दिनहरूमा भावी योजनाहरू तपाईँले चाहिँ साहित्य क्षेत्रमा म यो यो गर्छु होइन, हुन्छ नि त एउटा योजना, म अब तपाईँ चाहिँ निरन्तर रूपमा लागिरहनु भएको छ कुनै पुस्तक निकाल्ने योजनाहरू होइन, अथवा कुनै चाहिँ कहीँका चाहिँ स्रष्टाहरूलाई ल्याएर यहाँ यस्ता यस्ता किसिमका विभिन्न किसिमका कार्यक्रम गर्छु भन्ने केही योजना बनाउनु भएको छ तपाईँले व्यक्तिगत योजना?
हजुर। मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा साहित्य मेरो प्रोफेसन होइन, मेरो प्यासन हो होइन।
हजुर
तसर्थ म साहित्यमा यसरी अगाडि बढ्छु, स्थापित हुन्छु, यस्तो यस्तो कुनै यस्तो प्री प्लान त छैन, तर मेरो एउटा संकल्पै भनौँ होइन, म त्यति बेलासम्म लेख्छु जबसम्म म लेख्न सक्छु र बाँकी कुरा चाहिँ समयले बताउँछ।
हजुर, अवश्य पनि जति बेलासम्म सक्छु त्यति बेलासम्म लेख्छु होइन।
हजुर एकदम।
हुन्छ, हामी मुक्तक सुन्छौँ फेरि केही मुक्तकहरू। लगभग हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि छौँ। स्वतन्त्रजी, तपाईँका तीनवटा मुक्तक हामी लगातार सुन्छौँ।
हुन्छ, तीनवटा मुक्तक जो यस क्षेत्रमा भनौँ न तपाईँहरूलाई मेरा मुक्तकहरूमा सबैभन्दा मन परेका मुक्तक हुन्, ती मुक्तकहरू नै म अब वाचन गर्न चाहन्छु। पहिलो मुक्तक, यो धर्म त्यो धर्म भन्दै घोक लगाइन्छ, यो धर्म त्यो धर्म भन्दै घोक लगाइन्छ, साम दाम दण्ड भेद सबथोक लगाइन्छ, यो धर्म त्यो धर्म भन्दै घोक लगाइन्छ, साम दाम दण्ड भेद सबथोक लगाइन्छ, मेरो देशमा कुकुर सुताइन्छ सँगै ओछ्यानमा, मेरो देशमा कुकुर सुताइन्छ सँगै ओछ्यानमा, तर मान्छेलाई घरभित्र पस्न रोक लगाइन्छ। दोस्रो मुक्तक, समयले सिकायो त कहिले परिस्थितिले सिकायो, समयले सिकायो त कहिले परिस्थितिले सिकायो, बाँकी रहेका कुराहरू आफ्नै गल्तीले सिकायो, समयले सिकायो त कहिले परिस्थितिले सिकायो, बाँकी रहेका कुराहरू आफ्नै गल्तीले सिकायो। तिमी जीवनको परिभाषा पुस्तकमै खोजिरहेको छौ, तिमी जीवनको परिभाषा पुस्तकमै खोजिरहेको छौ, मलाई त मेरै भोको पेट र खाली खल्तीले सिकायो। अन्तिम मुक्तक, सायद यो मुक्तकले नै मलाई थोरै चिनाएको पनि हो यो क्षेत्रमा होइन, म त्यही वाचन गर्न चाहन्छु है।
हजुर,
जुट्दैन नजर आजकल झ्याल र ढोकाहरूबाट, जुट्दैन नजर आजकल झ्याल र ढोकाहरूबाट, सम्बन्ध सुरु हुन्छ फेसबुकका फोटाहरूबाट, जुट्दैन नजर आजकल झ्याल र ढोकाहरूबाट, सम्बन्ध सुरु हुन्छ फेसबुकका फोटाहरूबाट। प्रेम ईश्वर हो भन्नेहरूले मलाई जवाफ देऊ, प्रेम ईश्वर हो भन्नेहरूले मलाई जवाफ देऊ, किन समातिन्छन् जोडीहरू बन्द कोठाहरूबाट। धन्यवाद।
किन समातिन्छन् जोडीहरू बन्द। अवश्य पनि धन्यवाद दिन चाहन्छु स्वतन्त्रजी, निकै मिठा मुक्तकहरू सुनाउनु भयो, कार्यक्रममा समय दिनुभयो।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। टेक्निसियन साथी मुकेशलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई यसरी मौका दिनुभयो होइन। यसरी लेख्दै गरेका साहित्यमा अभिरुचि राख्ने मान्छेहरूलाई यसरी तपाईँहरूले एउटा स्थापित, एकदम स्थापित, अब सायदै देशकै ठूला कार्यक्रमहरू मध्येमा मुक्तक सरोवर पनि एउटा पर्छ होइन। फेसबुकका लाइकर, त्यहाँभित्रका कमेन्ट्स, फलोवरहरूको रूपमा एनालाइसिस गर्नुपर्दा यस्ता ठूला स्थापित कार्यक्रमहरूमा हामी जस्ता भर्खरै सिक्दै गरेका मान्छेहरूलाई यसरी समय दिनु भनेकै एकदम साहित्यको विकासमा तपाईँहरू अहोरात्र खटिनु जस्तै हो। त्यसको लागि पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु तपाईँलाई पनि, युवराजी, साथसाथै रेडियो देवदहको सम्पूर्ण टिमलाई पनि
अवश्य पनि तपाईँको मुक्तकीलो यात्रा सफल रहोस्, हामी मुक्तक सरोवरको तर्फबाट शुभकामना शुभेच्छा प्रकट गर्न चाहन्छौँ।
धन्यवाद।
आजको श्रृङ्खलामा रहेर हामीले सागर कंडेलका गजल र स्वतन्त्र नेपालका मुक्तक सुन्यौं। देवदह क्षेत्रमा रहेर पछिल्लो समयमा निकै क्रियाशील रूपमा सक्रिय रहनुभएको छ उहाँहरूलाई चाहिँ रेडियो देवदहको तर्फबाट हामी शुभकामना दिन चाहन्छौँ। तपाईँहरूको साहित्यिक जीवन सफल रहोस् भनेर प्राविधिक कक्षबाट यतिन्जेल मिठो साथ दिने मुक्तक गजलमा रमाउने प्रिय मान्छे मुकेशलाई हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। र जसले यतिन्जेल कार्यक्रम सुन्नुभयो, केही मुक्तकहरू सुन्नुभयो, उहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँलाई आजको श्रृङ्खला कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू दिन नभुल्नुहोला। हामीलाई रेडियो देवदहको फेसबुक पेजमा तपाईँहरूले चाहिँ।
हामीलाई प्रतिक्रिया दिनुहोला। त्यस्तै गरी मुक्तक सरोवरको फेसबुक पेजमा पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। यति भन्दै आजको लागि आवाजबाट म युबराज लामिछाने प्रदिप पनि ओझेलिन चाहन्छु। हस्त नमस्कार, शुभरात्रि, शुभ सम्बन्धी।
चोटै चोट दिन्छौ कि फुलै फुल दिन्छौ कि काँडै काँडा दिन्छौ कि माया माया दिन्छौ कि चोटै चोट दिन्छौ कि तिम्रो त हातको खेला। यो मेरो जीवनको कुरा, तिम्रो त हातको खेला। लामो छ यो बाटो, जीवन हो यो माटो, सोचना सोच जिन्दगी लिएर काँडा हातभरि राखेर कालो साथभरि जित्नु त के जित्नु जिन्दगी। यो मेरो जीवनको कुरा, तिम्रो त हातको खेला। हाँस्दैमा को सुखी, रुँदैमा को दुखी, सोचना सोच जिन्दगी। हरेक दिन ठुलो रात गरी, हरेक बात बातमा विषभरि, बाँच्नु त के बाँच्नु जिन्दगी। यो मेरो जीवनको कुरा, तिम्रो त हातको खेला। यो मेरो मायाको कुरा, तिम्रो त हातको खेला। फुलै फुल दिन्छौ चोटै चोट दिन्छौ कि फुलै फुल दिन्छौ कि काँडै काँडा दिन्छौ कि माया माया दिन्छौ कि चोटै चोट दिन्छौ कि तिम्रो त हातको खेला। यो मेरो जीवनको कुरा, तिम्रो त हातको खेला।
नेपाली हामी नेपाल हाम्रो धरती जगत, घुमित राछ छातीमा हाम्रो नेपाली रगत। 36 वर्ण चार जातको फुलबारी नेपाल, डाँफे र मुनाल हिमाल पहाड गर्दछन् स्वागत।
साहित्य जीवनका लागि, खुसीका लागि र मनका लागि यो सबै सम्भव छ मात्र रेडियो देव्दह 106.6 मेगाहर्जमा। कार्यक्रम मुक्तक सरोवर। सुन्न नभुल्नुहोला साताको शुक्रबार रात्रिकालीन प्रहरमा बीबीसीको समाचार पछाडि।
जसका आँखाहरूमा सिंगो संसार देख्छु, मेरै लागि हरपल तपस्या र पुकार देख्छु। जसको आँखाहरूमा सिंगो संसार देख्छु, मेरै लागि हरपल तपस्या र पुकार देख्छु।